हेलो गाइज, स्वागत छ तपाईहरुलाई आज मेरो नयाँ भिडियोमा। म फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु। साकारको नयाँ सङ फिचरिङ दीक्षिता कार्की, प्रोड्युस बाई बमजन दाई। बमजन दाई भनेको ST Man, who is finest beat producer as well as who is the best rapper हुन्छ नि, अहिले well known rapper. Latest song थाहै छ होला, बम्बे भेरी पपुलर भएको थियो। अब ढिला नगरेर सुरु गरौँ है त। New Mew partner. Visual Matter Studio.
भेट हाम्रो आजकल सधैँ हुन्छ, कुरा तिम्रो र मेरो माया नै परे जस्तो सुन्छ। अस्ति अस्तिसम्म मायामा फस्ने काम त म गर्दै गर्दिन भन्दै थियौ त। जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, अहिले, अहिले भेट्न। आजकल म जबी बसिरहेको छु तिम्रो नाममा, नहेर न तिमी मलाई त्यसरी, फसाई मलाई छोडी जाने हो कि, हो कि। हिजो राति सपनीमा तिमीलाई म खोजिरहेको थिएँ, हुनुपर्ने छेउमै तिमी हुन्छौ कहाँ यहाँ बाहेक। चाहिँदैन मलाई केही पनि, राखेछु तिमीलाई मनमा। सत्य छ यो कुरा, सत्य छ यो कुरा।
भिडियो त बवाल छ। मलाई चाहिँ सबभन्दा बवाल दीक्षिताको भोइस राम्रो लाग्यो। त्यसपछि उसको फिगर कति दामी छ है, looking so hot and as well as dance मुभहरू पनि बवाल छ। अनि भिडियोग्राफी त पुरै छोडिदिउँ, अनि भिडियो क्वालिटी वावाला छ, वान बोल्ड देखिएको छ है दीक्षिता कार्कीलाई। एन्ड म त हेरेको हेरै भएँ। Let's continue.
मलाई पनि फस्न मन थिएन, तर अब डुब्न गहिराइ बाँकी रहेन। जान दिन्न तिम्रो माया खेर, अघि बढ्छु अब तिमीलाई सँगै लिएर। त्यसैले भन तिम्रो मनमा के छ, यो मनले थाम्न सकेन हामी दुई बिचको दूरी, त्यसैले आइदेऊ म लिएर। आज नै आउँछु तिम्रो घर, मलाई पनि लाग्छ त्यस्तै डर, तर देख्छु म सपना हाम्रो घर बसेको, तिन चारवटा नानी तिम्रो मेरो। मेरो भावना तिमी बुझ, तिमी आफ्नो मनको कुरा सुन, कहिले पनि दिन्न तिमीलाई दुःख, तिमी र म सधैँ सधैँलाई, दुःख नदिउँ हाम्रो मनलाई।
जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, जसरी हुन्छ तिमी मलाई अहिले भेट्न, अहिले, अहिले भेट्न, अहिले।
भिडियो पनि सकियो होइन। अब सो भिडियोको कुरा गर्नुपर्दा भिडियो क्वालिटी चाहिँ बब्बाल थियो होइन, क्वालिटी बबाल थियो। अनि त्यसपछि दीक्षिताको हुक बबाल थियो, अनि साकारको एकचोटि लिरिक्स पनि राम्रो थियो र साकारको भोइस त अब त्यस्तै नै हो, बबाल छ होइन। We all know about that, but साकारको इम्प्रुभमेन्ट अहिले चाहिँ यसमा लिरिक्समा अलिकति राम्रो थियो यो भिडियोमा। अनि त्यसपछि साकारको अर्को कुरा गर्नुपर्दाखेरि भिडियो क्वालिटी चाहिँ बबाल थियो। अनि दीक्षिता चाहिँ यो लुकमा बोल्ड देखिएको थियो होइन, एकदम म त हेरेको हेरै भयो होइन साकारको। र उसको के अरे दीक्षिताको कोलाबोरेसन पनि एकदम बवाल थियो। I like it. अनि त्यसपछि यस्तै यही कोलाबोरेसन लङ टर्मको लागि पनि होस् भन्ने हामी शुभकामना दिन्छौँ र म शुभकामना दिन्छु साकार र दीक्षितालाई। एन्ड यही थियो आजको रियाक्सन। एकदम बवाल थियो भिडियो। यो भिडियो चाहिँ अब भन्ने हो भने एकदमै हुन्छ नि क्वालिटी वाइज र प्रेजेन्टेसन वाइज, अनि त्यसपछि लिएर त्यसको भिडियोग्राफी हुन्छ नि, प्रडक्सनदेखि लिएर सबै बवाल थियो। अनि क्वालिटी, अडियो मिक्स मास्टरिङ पनि एकदम बवाल थियो। अनि एज वेल एज अनि साकार र दीक्षिताको कम्बिनेसन पनि बवाल थियो। मलाई चाहिँ बवाल लाग्यो। अनि यति भन्दै आजको भिडियोलाई यहीँ सकाउँछु होला। आफ्नो ख्याल राख्नुहोस्, आफ्नो आमा बाउको ख्याल राख्नुहोस्, अनि लाइफ छोटो छ, इन्जोय गर्न नबिर्सिनुहोस्। र यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्छु। हस्त नमस्कार।